अब त्यो 3 करोडको विश्वास जित्नको लागि म त सुरुदेखि भन्दैछु, सर्वपक्षीय एउटा भेला गर, तिमीहरूले सर्वपक्षीय भोट पाएको हो त सर्वपक्षीय भेला गरेर एउटा राष्ट्रिय नीति बनाऊ, कम्तीमा पनि विदेशी नीति त्यही अनुसारले हुनु पर्यो, हाम्रो सामाजिक नीति त्यही अनुसारले हुनु पर्यो, राष्ट्रिय एकता कायम गर्नको लागि त्यो सर्वपक्षीय भेला जरुरी छ। त्यति भनेपछि त सर्वपक्षीय भन्ने बित्तिकै राष्ट्र संस्था पनि आयो।
आयो।
मेरो विचारमा यहाँ अमेरिकाको विशेष दूत, ट्रम्पको विशेष दूत जो भारतमा चाहिँ अमेरिकन राजदूत पनि छन्, सर्जियो गोर भन्ने हो कि होइन, तिनले चाहिँ रविलाई फोन गरे अरे। उनले तह त मिचे नि, किन फोन गरे रविलाई? उनले बालेनलाई पनि फोन गर्नुपर्ने हो। सरकार प्रमुख त बालेन हो नि त, अब हुने रवि त होइन।
अब हुने होइन।
अस्ति भारतीय प्रधानमन्त्री मोदीले फोन गर्दाखेरि बालेन र रविलाई बेग्ला बेग्लै फोन गरे।
हो।
अमेरिकन राजदूतले किन गरेन? फेरि यो सर्जियो गोर भनेको ऊ विशेष दूत कुन रूपमा छ भने उसले 5-7वटा देश वरिपरिका, भारत, पाकिस्तान, बङ्गलादेश, नेपाल, म्यानमार अनि श्रीलङ्का, कहाँ कहाँको चाहिँ उसले गरेको निर्णय गर्ने अधिकार चाहिँ ट्रम्पले आफ्नो अधिकार दिएको छ, त्यो राष्ट्रपतिले गरे सरह हुन्छ।
हजुर।
भनेपछि कहीँ यस्तो त होइन कि बालेनलाई उसले व्यवस्था गरेको ठहर्यो नि, हो कि होइन? हाम्रो नजरमा हाम्रो प्रधानमन्त्री त अब बालेन हुन्छ भनेको छ नि, हामी रवि त हुन्छ भनेको त छैन।
बालेन हो। छैन।
भनेपछि हाम्रो प्रधानमन्त्री बालेन हो, प्रधानमन्त्रीलाई फोन नगरेर एउटा पार्टीको सभापतिलाई किन गर्यो? यो बुझ्नुपर्ने कुरा छ। कहीँ यस्तो त होइन कि भोलि राष्ट्रिय हितमा बालेनलाई उनीहरूले खेलाउन नसक्ने हो। मैले यो चाहिँ पोजिटिभ रूपमा लिएको, खेलाउन नसक्ने या प्रभाव पार्न नसक्ने भएको हुनाले रविलाई युज गरेको हो कि, त्यो हो भने खतरनाक खेल छ यो, खतरनाक खेल हो।
हो। हजुर।
भनेपछि बालेन अब भारतले खेल्छ, चाइनाले खेल्छ र त्यो अमेरिकन इन्फ्लुएन्स प्रभाव कम पार्छ। यसले रविको राजनीति बहुत खतरा मोडमा पसेको छ। यो चाहिँ रविले राम्ररी बुझ्नु। स्वतन्त्र पार्टीमा अलरेडी गुट छ, म जहिले पनि 3 गुट छ भन्ने मान्छे हुँ। एउटा बालेन गुट, एउटा रवि गुट, एउटा सुशीला गुट।
रवि गुट। ए, सुशीलाको पनि गुट छ।
होइन, त्यो एनजिओहरूको कारणले अमेरिकन गुट भनेको सुशीला गुट हो।
ए।
चुनावको नतिजा हुन्जेलसम्म या भइसकेपछि पनि कसैले पनि बुथ क्याप्चरिङ भयो, धाँधली भयो भनेर कसैले पनि भनेको छैन, होइन।
भनेको छैन हो।
अहिले भाइले भनेको कुरा चाहिँ चित्रबहादुर केसीले अहिले आएर कराएर के मतलब, कसैले बोलेको छैन, चित्रबहादुरले कराएर हुने कुरा केही पनि छैन। तर जे होस्, यसपालिको चुनाव अरू चुनावभन्दा मोडर्न तरिकाले अहिलेको टेक्नोलोजीले भएको छ, यसमा शान्तिपूर्वक भएको छ। त्यो चाहिँ सुशीलालाई त्यसको चाहिँ हामीले जस दिनै पर्छ। 24 गतेको आन्दोलनले यो परिवर्तन आएको हो। यो चुनाव पनि त्यही 24 गतेको नतिजाले भएको हो। यही 24 गतेको आन्दोलनको बिचमा यो 6 महिना सुशीलाजीले त्यो आन्दोलनको मर्म अनुसार संविधानमा संशोधन नगरेको, व्यवस्थामा परिवर्तन नगरेको हुनाले यसपालि 2/3 चाहिँ यो नयाँ बालेनहरूलाई दिएको हो, ताकि तिमीहरूले मैले बहुमत भएन, 2/3 भएन भनेर दिएको हो। तिमीहरूले 24 गतेको परिवर्तन 21 गतेको नतिजापछि तिमीहरूले बनाउने सरकारबाट त्यो चाहिँ पुरा गर भनेर दिएको। मैले बुझ्दाखेरि चाहिँ के अरे दण्ड तोक्ने गरिकन न्यायिक आयोग गठन गर्नुपर्छ बालेनले।
हो।
त्यो गरेन भने त्यो बोझ बोकेर अगाडि शासन गर्न सक्दैन।
लगभग 16 जना मन्त्रीसहित बालेन शाह प्रधानमन्त्रीको शपथ लिँदै हुनुहुन्छ। के नेपालले निकास, विकास र सुशासन पाउँछ त? के भन्नुहुन्छ?
अब पनि पाएन भने अर्कोपल्ट कसैले पनि भोट हाल्दैन।
भोटै हाल्दैन।
अब के गर्नु त, यत्रो भोट खनाउँदाखेरि पनि सुशासन हुँदैन भने किन भोट हाल्न जानु?
अब यता कता हल्ला अब सुनिएको छ, बालेन शाहले राजालाई पुनर्स्थापना गर्ने भन्ने कुराहरू पनि सुनिएको छ हैन। अब अरूले होइन, राजा लिएर आउने भनेको बालेन शाहले भनेर पनि राजावादीहरूमा हल्ला छ। अब अरूले ल्याउँदैन राजा। अब राप्रपाको मुद्दा के अरे राजाको मुद्दा बोकेको राप्रपाको पनि अब देखिहाल्यो। अब ल्याउँछ भने बालेन शाहले ल्याउँछ, अरूले ल्याउँदैन भनेर भन्ने गर्छन्। तपाईँलाई के लाग्छ?
अब राजा कसले ल्याउँछ कसले ल्याउँदैन थाहा छैन, तर अहिलेको भू राजनीति र जुन अहिले समस्या आएको छ, अहिले पेट्रोल डिजल खाना पकाउने ग्यासको अभाव छ, लडाइँ चलेको हुनाले सबै चिजको महँगी छ, बेरोजगारी छ। त्यस्तो बेलामा हामीलाई राष्ट्रिय एकता चाहिन्छ। एउटा पार्टीले मात्रै शासन गरेर हुँदैन। त्यो पार्टीले, स्वतन्त्र पार्टीले 3 करोड नेपालको विश्वास जित्नुपर्छ। अहिले 52 लाखले भोट हालेको छ, उनीहरूले आश गरेको छ, उनीहरूले पर्खेर बसेका छन्। अब त्यो 3 करोडको विश्वास जित्नको लागि म त सुरुदेखि भन्दैछु, सर्वपक्षीय एउटा भेला गर, तिमीहरूले सर्वपक्षीय भोट पाएको हो त सर्वपक्षीय भेला गरेर एउटा राष्ट्रिय नीति बनाऊ। कम्तीमा पनि विदेशी नीति त्यही अनुसारले हुनु पर्यो, हाम्रो सामाजिक नीति त्यही अनुसारले हुनु पर्यो। राष्ट्रिय एकता कायम गर्नको लागि त्यो सर्वपक्षीय भेला जरुरी छ। त्यति भनेपछि त सर्वपक्षीय भन्ने बित्तिकै राष्ट्र संस्था पनि आयो।
आयो।
मेरो विचारमा सायद हाम्रै कुरा सुनेर बालेनले जुन दिन सर्वपक्षीय भेला बोलाउँछ त्यसमा त राज संस्थाको प्रतिनिधित्व पक्कै जान्छ होला।
हो।
गएपछि राज संस्थाको पनि कुनै न कुनै एउटा भाग पक्कै पनि आउला, एउटा रोल होला राष्ट्रिय एकतामा। त्यो चिज चाहिँ मान्छेले त्यो अनुसारले आश गरेको होला। अब फेरि मैले नै ल्याएँ भनेर त भन्नु त भएन, तर राष्ट्रिय एकता गराउँदाखेरि त्यो चिज हुन्छ होला। अहिले म सुन्दैछु बालेनले आफ्नो शपथ ग्रहणमा सबैलाई पार्टीका पुराना नेताहरूलाई पनि बोलाउने भएका छन् अरे।
हो।
त्यो राम्रो होइन।
विदेशबाट पनि छिमेकी राष्ट्रबाट पनि ल्याउने कुराहरू छ भन्छन्।
अब त्यो चाहिँ मैले सम्भव देखेको छैन अहिले, त्यो चाहिँ नल्याउने। तर यहाँ भएका जति पनि पुराना नेताहरू छन् तिनीहरूलाई बोलाउने हुँदाखेरि त्यो राम्रो कदम हो। त्यसले
सहभागिता कस्तो देख्नुहुन्छ तपाईँले? पुराना नेताहरू जति पनि छन् नि, उनीहरूको सहभागिता कस्तो देख्नुहुन्छ तपाईँ? सम्भव छ?
आउनुपर्छ, होइन आउनुपर्छ। अब के अरे ओलीजी नजालान् एकछिनलाई भनौँ, एउटा पार्टी होइन, पार्टीको प्रतिनिधि पठाउनु होइन।
शेरबहादुर देउवा आउँदैछन् क्यारे?
शेरबहादुरजी त्यो शपथ ग्रहणमा नआए पनि कङ्ग्रेसले अब त अहिले दुईतिर भएका छन्, दुइटैको प्रतिनिधि पठाए भइहाल्यो शपथ ग्रहणमा होइन।
गगन थापापट्टिको
अब राजाले पनि अरू कोही नभए हेमानीलाई पठाए भइहाल्यो। त्यसले के देखाउँछ भने राज संस्थाको पनि
सहभागिता।
सहभागिता मात्रै होइन, जरुरत रहेछ राष्ट्रिय एकतामा, त्यो देखाउँछ। हाम्रा धार्मिक सङ्घ संस्थाहरू, अरू सामाजिक सङ्घ संस्थाहरूलाई पनि बोलायो भने हाम्रो सभ्यता, आस्था र संस्कृतिको पनि प्रतिनिधि हुन्छ। त्यसले एउटा राम्रो सुरुवात गर्छ। त्यसले बालेनलाई अगाडि प्रगति गर्न, देशलाई हाँक्नलाई सजिलो हुन्छ।
अब त भनौँ न लगभग लगभग दुईवटा सिट छ दुई तिहाई आउनलाई भनौँ न, यसरी चाहिँ उनीहरू सिट चाहिँ यसरी चाहिँ मत पाएका छन् उनले। अब बालेन आफैले पनि झापा क्षेत्र नम्बर 5 मा केपी शर्मा ओलीलाई चाहिँ भारी मतका साथ पराजय गरेका छन् होइन। अब भन्दाखेरि अब जे जे भने पनि अब भन्ने कुराहरू अब कसैले भन्छन् अब यो चुनावमा चाहिँ अमेरिका होइन अनि आर्मी एल्गोरिदम विभिन्न कुराहरू आइरहेका छन् जे भने पनि, तर अब चुनावी परिणाम त सबैले स्वीकार्नु पर्ने छ। अब यो स्थितिमा कस्तो बालेन शाह प्रधानमन्त्री हुँदैछन्, अब भनौँ न मेयरबाट, काठमाडौँ महानगरपालिकाको मेयरबाट गएर चुनाव लडेर जितेका छन्, उनलाई जुन चुनौती कस्तो देख्नुहुन्छ यहाँले?
अब कसले के भन्छ त्योभन्दा पनि महत्त्वपूर्ण कुरा के छ भने पहिले ढ्वाङ फुकेर हिँड्थे, पोस्टर टाङ्थे, ब्यानर बनाउँथे, हल्ला गर्थे, झुट बोल्थे, ढाँट्थे अनि चुनाव जित्थे, होइन?
त्यो बनाउँथे, गर्थे, वाल पेन्टिङ गर्थे,
त्यो झुट बोलेर ढाँटेर चुनाव जित्थे। अब अहिलेको युग यो सोसियल मिडियाको युग हो, यो टेक्नोलोजीको युग हो, यो हाम्रो यो इन्टरनेटको युग हो। त्यो युज गरे, त्यसका जे जे पाटा छन् त्यो युज गरे त कुन चाहिँ अचम्म गरे, त्यो त गर्नै पर्छ, त्यसमा जानु परेन। तर एउटा चिज चाहिँ के देखिएको छ भने चुनावको नतिजा हुन्जेलसम्म या भइसकेपछि पनि कसैले पनि बुथ क्याप्चरिङ भयो, धाँधली भयो भनेर कसैले पनि भनेको छैन, होइन?
भनेको छैन हो।
अहिले भाइले भनेको कुरा चाहिँ चित्रबहादुर केसीले अहिले आएर कराएर के मतलब, कसैले बोलेको छैन, चित्रबहादुरले कराएर हुने कुरा केही पनि छैन। तर जे होस्, यसपालिको चुनाव अरू चुनावभन्दा मोडर्न तरिकाले अहिलेको टेक्नोलोजीले भएको छ, यसमा शान्तिपूर्वक भएको छ। त्यो चाहिँ सुशीलालाई त्यसको चाहिँ हामीले जस दिनै पर्छ, हो कि होइन? अब भोलि बालेनले चलाउन सक्छन् सक्दैनन् त्यतापट्टि पनि नजाउँ। अगर सर्वपक्षीय भेला गरेर राष्ट्रिय नीति त्यसअनुसार बनायो भने कङ्ग्रेसले पनि साथ दिन्छ। अघि भाइले दुईटा कम भनेको छ, 2/3मा कङ्ग्रेसले पनि साथ दिन्छ, एमालेका नेताले पनि साथ दिन्छ। किन दिन्छ भनेदेखि त्यहाँ यसपालिको सदनमा कसैले पुराना शेरबहादुर र शेरबहादुरका चम्चा देख्न पाउँदैन, हो कि होइन?
हो हो
त्यहाँ ओली र ओलीका झोले देख्न पाउँदैन, त्यहाँ माओवादी भन्ने पार्टी नै छैन। अब त्यो त बिलायो नि त नेपालको राजनीतिबाट।
हो हो।
भनेपछि सर्वपक्षीय भेला गर्ने बित्तिकै संविधान संशोधनलाई पनि सजिलो पर्छ। सबै 275ले नै जसरी लिपुलेखको बेलामा भएको छ संविधान संशोधन, त्यसरी नै हुन्छ। तल्लो सदनले सर्वसम्मत गरेपछि माथिल्लो सदनमा पनि यिनीहरूको एउटा पनि सदस्य नभए तापनि संविधान संशोधन हुन्छ, निकासको सजिलो बाटो हुन्छ। त्यो चाहिँ मैले भनिदिएको हो।
हजुर, अब यो जुन 23 र 24 भदौ 23 र 24 गतेको जेनजी पुस्ताहरूले गरेको जुन आन्दोलन र त्यसमा भएका जुन क्षतिहरू थिए होइन, अब त्यसमा चाहिँ त आन्दोलनकारीदेखि लिएर प्रहरीहरू पनि मारिएका थिए होइन, सिंहदरबार, संसद भवन जस्ता अनि प्रहरी चौकी जस्ता चाहिँ सम्पत्तिहरू जलेको थियो। अब त्यसलाई लिएर गौरीबहादुर कार्कीको जुन संयोजकत्वमा अध्यक्षतामा एउटा चाहिँ आयोग बनेको थियो, त्यो आयोगले एउटा प्रतिवेदन तयार गरेको कुराहरू छ। त्यो प्रतिवेदन सार्वजनिक नै भएको छैन। अब चुनाव अगाडिदेखि सार्वजनिक भन्ने कुराहरू थियो, अहिले चुनाव अगाडि पछाडि सकेपछि चाहिँ बुझाउन लगाइयो अथवा बुझाए। अहिले चाहिँ आएर त्यो प्रतिवेदन सार्वजनिक गर्नलाई चाहिँ माइतीघर मण्डलामा आन्दोलन भइरहेछ। जेनजी पुस्ताहरू फेरि पनि एउटा चाहिँ जेनजीहरू पुस्ताहरू छ, त्यसले चाहिँ कार्की आयोगको प्रतिवेदन सार्वजनिक गर भन्दै आन्दोलन गर्नु परिरहेछ, नाराबाजी गर्नु परिरहेछ। यो किन यो चाहिँ सार्वजनिक भइरहेको छैन सर?
त्यो अब यसको सबैभन्दा राम्रो जवाब सुशीलाजीले दिनुपर्ने।
हजुर।
म त सुन्दैछु बालेनले पनि यो सार्वजनिक गर्नु भनेर चाहिँ अनुरोध गरेको छ अरे प्रधानमन्त्रीलाई।
ए।
अगर त्यो हो भने गरिदिनु, किनभनेदेखि 24 गतेको आन्दोलनबाट यो परिवर्तन आएको, 23 गतेको आन्दोलनले परिवर्तन आएको होइन। कसैले पनि यो भ्रममा नपर्नु। 24 गतेको आन्दोलनले यो परिवर्तन आएको हो। यो चुनाव पनि त्यही 24 गतेको नतिजाले भएको हो। यही 24 गतेको आन्दोलनको बिचमा यो 6 महिना सुशीलाजीले त्यो आन्दोलनको मर्म अनुसार संविधानमा संशोधन नगरेको, व्यवस्थामा परिवर्तन नगरेको हुनाले यसपालि 2/3 चाहिँ यो नयाँ बालेनहरूलाई दिएको हो, ताकि तिमीहरूले मैले बहुमत भएन, 2/3 भएन भनेर दिएको हो। तिमीहरूले 24 गतेको परिवर्तन 21 गतेको नतिजापछि तिमीहरूले बनाउने सरकारबाट त्यो चाहिँ पुरा गर भनेर दिएको मैले बुझ्दाखेरि चाहिँ। त्यसो भएको हुनाले अब यो जुन 24 गते र 23 गतेको जुन रिपोर्ट हो गौरीबहादुर आयोगको, त्यो रिपोर्टमा जस्ताको तस्तै दुधको दुध पानीको पानी त्यहाँ आएन र 23 गतेको मात्रै आयो। जस्तो अहिले यो मानव अधिकार आयोगको पनि एउटा प्रतिवेदन आएको छ भन्छन्, हो कि होइन?
आएको छ, हो
त्यसमा पनि 24 गतेलाई छोएको छैन। त्योभन्दा पहिले बीबीसीको एउटा डकुमेन्ट्री आएको थियो, त्यसले पनि 24 गतेलाई छोएन है।
हो, छोएको छैन, हो हो,
भनेपछि किन लुकाएको 24 गतेको चाहिँ जे जे भयो घटना चाहिँ किन लुकाएको? के त्यो हाम्रो देशको लागि आवश्यक थियो? के त्यो त्यति मान्छे नमरिकन, त्यति चाहिँ आगलागी नभइकन, त्यति ध्वंस नभइकन परिवर्तन आउने थिएन? यी प्रश्नहरूको जवाब चाहिँ जनताले खोजेको छ।
हजुर
त्यो 6 महिनासम्म पर्खियो। यो गौरीबहादुर आयोग नआएको हुनाले यो 2/3 भोट दिएको छ।
हजुर
यो चाहिँ बालेनले बुझ्नु, रविले बुझ्नु। त्यो आयोगको रिपोर्टमा अगर 24 गतेको उल्लेख छैन भने 24 गतेको लागि एउटा योभन्दा पनि डह्रो, यसले त सिफारिस गर्ने मात्रै हो नि गौरीबहादुरको, के अरे दण्ड तोक्ने गरिकन न्यायिक आयोग गठन गर्नुपर्छ बालेनले।
हजुर हजुर, हो हो हो
त्यो गरेन भने त्यो बोझ बोकेर अगाडि शासन गर्न सक्दैन।
हजुर। अब जुन गौरीबहादुर कार्कीको प्रतिवेदनमा अब तत्कालीन प्रधानमन्त्री, तत्कालीन गृहमन्त्री र प्रहरीका चाहिँ अब चन्द्रकुबेर खापुङलाई चाहिँ मुछिएको छ भनेर भनिएको मिडियाबाट सार्वजनिक भएको छ। अब तब हामीले चाहिँ त्यहाँ देख्यौँ भन्ने। अब त्यो जुन कैदको कुराहरू पनि उल्लेख छ, 10-10 वर्ष भनेर भनिएको छ। अब यो चाहिँ सम्भावना देख्नुहुन्छ?
होइन, जे गरेको छ त्यो आयोगले सिफारिस मात्रै गरेको हो नि है, उसको निर्णय त होइन नि।
हो, निर्णय त होइन, निर्णय गर्न त कानुनीको कुरा हुन्छ।
त्यसकारण एउटा कुरा थियो। त्यसका मेरो भनाइ के भनेदेखि त्यो 9000 कि 5000 कति पृष्ठको छ अरे, जतिसुकै हजार हो, हामीलाई सबै पृष्ठ चाहियो, सबै पृष्ठ त्यसलाई वेबसाइटमा हालिदिनु।
10,000 भन्ने कुरो छ। हजुर,
कानुनविदहरू छन्, बुद्धिजीवीहरू छन्, भाइहरू जस्तो मिडिया पर्सनहरू छन्, सबैले मिलेर जनतालाई पढ्न पाउनु पर्यो, व्याख्या गर्न पाउनु पर्यो, जनताले बुझ्न पाउनु पर्यो।
सबैले पढ्न पाउनु पर्यो।
पहिलो कुरा यो। त्यो कहीँ पनि टुटेर लुकाउन खोजेको रहेछ भने सुशीलाजीलाई नै बाँकी जिन्दगी काट्न गाह्रो पर्छ। त्यति आक्रोश आउँछ जनतालाई। जुन आक्रोश 21 गते फागुन देखाएको थियो त्यही आक्रोश फेरि आउँछ।
त्यो चाहिँ सबैले हेक्का राख्नु पहिलो कुरा। दोस्रो कुरा, यो आयोगको रिपोर्टमा एक शब्द पनि छुट्यो, एक पेज पनि छुट्यो भने कसैले माफ गर्दैन। यो बालेन र रविले पनि बुझ्नु हो कि होइन? अहिले भू राजनीतिले खेल्न थालिसक्यो। आज मैले न्युज सुन्दै थिएँ टिभीमा, यहाँ अमेरिकाको विशेष दूत, ट्रम्पको विशेष दूत जो भारतमा चाहिँ अमेरिकन राजदूत पनि छन्, सर्जियो गोर भन्ने, हो कि होइन, तिनले चाहिँ रविलाई फोन गरे अरे। उनले तह त मिचे नि, किन फोन गरे रविलाई? उनले बालेनलाई पनि फोन गर्नुपर्ने हो। सरकार प्रमुख त बालेन हो नि त, अब हुने रवि त होइन।
अब हुने होइन।
अस्ति भारतीय प्रधानमन्त्री मोदीले फोन गर्दाखेरि बालेन र रविलाई बेग्ला बेग्लै फोन गरे।
हो।
अमेरिकन राजदूतले किन गरेन? फेरि यो सर्जियो गोर भनेको ऊ विशेष दूत कुन रूपमा छ भने उसले 5-7 वटा देश वरिपरिका, भारत, पाकिस्तान, बङ्गलादेश, नेपाल, म्यानमार अनि श्रीलङ्का, कहाँ कहाँको चाहिँ उसले गरेको निर्णय गर्ने अधिकार चाहिँ ट्रम्पले आफ्नो अधिकार दिएको छ, त्यो राष्ट्रपतिले गरे सरह हुन्छ।
हजुर।
भनेपछि कहीँ यस्तो त होइन कि बालेनलाई उसले व्यवस्था गरेको ठहर्यो नि, हो कि होइन?
हो हो।
हाम्रो नजरमा हाम्रो प्रधानमन्त्री त अब बालेन हुन्छ भनेको छ नि, हामी रवि त हुन्छ भनेको त छैन।
बालेन छैन।
भनेपछि हाम्रो प्रधानमन्त्री बालेन हो, प्रधानमन्त्रीलाई फोन नगरेर एउटा पार्टीको सभापतिलाई किन गर्यो, यो बुझ्नुपर्ने कुरा छ। कहीँ यस्तो त होइन कि भोलि राष्ट्रिय हितमा बालेनलाई उनीहरूले खेलाउन नसक्ने हो। मैले यो चाहिँ पोजिटिभ रूपमा लिएको, खेलाउन नसक्ने या प्रभाव पार्न नसक्ने भएको हुनाले रविलाई युज गरेको हो कि, त्यो हो भने खतरनाक खेल छ यो, खतरनाक खेल हो।
हो। हजुर।
भनेपछि बालेनभन्दा इम्पोर्टेन्स, महत्त्व चाहिँ रविलाई दिएको देखिन्छ। त्यसले यो पार्टीभित्र अब भारतले खेल्छ, चाइनाले खेल्छ र त्यो अमेरिकन इन्फ्लुएन्स प्रभाव कम पार्छ। यसले रविको राजनीति बहुत खतरा मोडमा पसेको छ। यो चाहिँ रविले राम्ररी बुझ्नु।
तपाईँको आशय अब यो राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि फुट आउन सक्छ अथवा फुटाउन सक्छन् कुनै?
त उसले किन बालेनलाई चाहिँ फोन गरेन भने, बालेनलाई मात्रै फोन गरेको र रविलाई नगरेको भए मैले शङ्का गर्ने ठाउँ थिएन। किनभनेदेखि बालेन प्रधानमन्त्री हो, उसैले निर्णय गर्ने हो, सरकारको निर्णय उसैले गर्ने हो, त्यस कारणले उसले गर्यो भनेर हामीले सोच्नुपर्छ। तर के हो भने जुन उद्देश्यले यो परिवर्तन अमेरिकनहरू यो के अरे एनजिओहरूद्वारा गराइयो, त्यसको लक्ष्य प्राप्त हुन्छ भन्नेमा मेरो विचारमा अमेरिकनहरू विश्वस्त छैन।
हजुर।
अहिले अमेरिकनलाई चाहिएको दुईटा चिज छ। अहिले खाडी युद्ध एउटा अर्कै मोडमा गएको छ। अस्ति 2 दिनदेखि ट्रम्पले जब सिज फायरको कुरा या वार्ताको कुरा गर्ने बित्तिकै, हो कि होइन, त्यहाँ अर्कै स्टेजमा गएको छ।
कुरा गरिरहेछन्। हो।
अहिले ट्रम्पले मोदीलाई हिजो फोन गरेको छ, मोदीले फोन गरेको होइन। सबैले भन्ठान्छन् के अरे मोदी लम्पसार छ, त्यस कारणले ट्रम्पले फोन गरेर अर्डर गर्यो, होइन। अहिले मोदी मात्रै एउटा यस्तो नेता छ जसले यो आज 25वां दिन हो यो लडाइँको, यो 25वां दिनमा दुईपल्ट यो एक हप्ताभित्र इरानको राष्ट्रपतिसँग पर्सनल कुरा गरेको छ। यो 25 दिनभित्र 5 पल्ट भारतको परराष्ट्र मन्त्रीले इरानको परराष्ट्र मन्त्रीसँग डाइरेक्ट कुरा गरेको छ।
मोदी मात्रै यस्तो नेता हो कि यो 25 दिनमा उसले खाडी देशका सबै राष्ट्र प्रमुख र सरकार प्रमुख, चाहे त्यो इजरायलको होस्, चाहे साउदीको होस्, कतारको होस्, युएईको होस्, कुवेतको होस्, जोर्डनको होस्, लिबियाको होस्, सबैसँग कुरा गर्ने एउटा मोदी मात्रै हो। मोदी आज भोलि पर्सि भित्र रसिया जाँदैछ पुटिनसँग सल्लाह गर्न। यसले के बुझ्नु भनेदेखि यी अमेरिकन चम्चाहरूबाट
हजुर
चाहिँ ट्रम्पको जुन पकड थियो अमेरिकाको चाहिँ दुनियाँको राजनीतिमा, अर्थनीतिमा र आर्म्सको नीतिमा, शक्तिको नीतिमा, त्यो बिस्तारी बिस्तारी हराउँदै जाँदैछ।
हजुर
अब नयाँ किसिमको नयाँ वर्ल्ड अर्डर आउँदैछ। त्यसैको लागि पुटिन र मोदीको मिटिङ हुँदैछ। सबै देशहरूले यो हेरेको छ। अहिले ट्रम्पले पाकिस्तानको प्रधानमन्त्री र त्यहाँको फिल्ड मार्शल मुनिरलाई लगाएको थियो यो इरानसँग कुरा गराउनलाई।
हजुर
त्यो फेल खाएपछि अहिले मोदीलाई गुहारेको हो।
हजुर।
हेर्नु, हामीले बुझ्नुपर्छ यो। त्यसकारण सर्जियो गोरले जुन अहिले अमेरिकन विशेष दूतले रविलाई कुरा गर्नु, त्यसले यो क्षेत्रमा केही असर पर्दैन। एउटा त्यो हेर्नु। अर्को चिज के छ भने यो 5 दिनपछि उसले त्यहाँ शान्ति सेना राख्न खोज्दैछ त्यो खाडीमा अमेरिकाले। अहिले उसले 1000 हिजो प्लेनबाट पठायो, 2500 इन्डो पेसिफिक को सेनाबाट आउँदैछ। यो 5 दिनभित्रमा तिनीहरू जम्मा भइसक्छ। त्यो सँगसँगै शान्ति सेनाको रूपमा उसले सेना चाहिएको छ। कुनै देशले दिएको छैन, कुनै देशले दिएको छैन। अब एउटा ज्यान फाल्ने अमेरिकन सिटिजन खोज्ने त एउटा देश त हाम्रो नेपालै छ नि, हो कि होइन?
नेपाल पनि हो।
जुन देशका 1800 केटाहरू चाहिँ रसियन आर्मीमा भर्ना भएर चाहिँ उहाँ काम के अरे लडाइँ गर्दैछ युक्रेनमा, त्यो त थाहा छ
अब गोर्खा भनेपछि त विश्वमा कहलाएको पनि हो।
होइन? त्यो मात्रै होइन, उसले के बुझेको छ भने हाम्रो हिन्दीमा दुख्ती रग भन्छ क्या, त्यो दुख्ने नसा चाहिँ समातेको छ हो कि।
हो,
मलाई लाग्छ रविसँग सर्जियो गोरले त्यहाँ अब शान्ति सेनामा, अब पछि त सरकार बनिहाल्छ हो कि होइन, शान्ति सेनामा 50,000 या 20,000 25,000 कति हुन्छ, सबैभन्दा ठुलो मात्रामा नेपाली सेनालाई कोटा दिन्छ होला।
भनिहाल्छ।
त्यो त युएनले भनेपछि त जान पनि सजिलो भयो, नेपाली जाने पनि भयो। त्यसको लागि फोन गरेको हुनुपर्छ, नभए अरू कारण केही पनि छैन।
अब यो जुन राष्ट्रिय स्वतन्त्र पार्टीको यो अभिमुखीकरण कार्यक्रमलाई लिएर अहिले चाहिँ विवाद आएको छ, यत्रो जुन सभासदहरू यत्रो धेरै भ्रष्टाचार विरोधको कुरा गर्ने होइन, सुशासनको कुरा गर्नेले चाहिँ जो जुन भ्रष्टाचारमा मुछिएका भनिएका जुन होटल मालिक को चाहिँ त्यस्तो ठाउँमा लगेर किन गर्नु पर्यो भनेर भन्ने कुराहरू पनि गरिरहेछन्, यसलाई कसरी हेर्नुहुन्छ?
अगाडिबाट काल आएपछि नि त्यो मुसाले टोकेको याद हुँदैन क्या, ज्यानै जाने भएपछि मुसाको टोकेको पनि कहीँ याद आउँछ त।
ए
त्यस कारणले यस्ता बितेका कुरा छोड्नु, नयाँ आउने कुरामा ध्यान दिनु। हामीले के हेर्नुपर्छ, अघि पनि मैले भन्न खोजेको कुरा के हो भने स्वतन्त्र पार्टीमा अलरेडी गुट छ। म जहिले पनि 3 गुट छ भन्ने मान्छे हुँ। एउटा बालेन गुट, एउटा रवि गुट, एउटा सुशीला गुट।
रवि गुट, ए सुशीलाको पनि गुट छ।
होइन, त्यो एनजिओहरूको कारणले अमेरिकन गुट भनेको सुशीला गुट हो अघि।
ए ए
अब त्यहाँ यो सर्जी गोरले त्यहाँ फोन गर्ने बित्तिकै, रविलाई फोन गर्ने बित्तिकै अब बालेनलाई हाम्रो राष्ट्रिय गुटले समात्यो कि राजावादीले समात्यो कि नेपालवादीले समात्यो, उसको ढल्किने त्यतापट्टि पनि चान्स बेसी छ। अर्को अमरेश भन्ने एकजना सांसद छन्, थाहा छ कि छैन, जसले गगनलाई हराए,
अमरेश कुमार यादव।
उसको मधेसै गुट छ, मधेसको गुट छ।
हो।
अब अमेरिकनहरूलाई यहाँ आफ्नो प्रभाव जमाएर कब्जा गर्नको लागि भारत र चाइनाले दिँदैन। यहाँ विभिन्न पेसाबाट, विभिन्न जातबाट, विभिन्न क्षेत्रबाट मान्छे आएका छन्, सांसदहरू आएका छन्, जसलाई एउटै सूत्रमा बाँध्ने पार्टीको न नीति छ, न पार्टीको चाहिँ पास छ, पहिलेको इतिहास छ, केही पनि छैन। यो एउटा विशेष समयमा विभिन्न क्षेत्रका भाइ बहिना आएर यो पार्टी भएको हो, 182 जना। त्यस्तै हाम्रो ऊ पनि छ, के अरे यो माटो पार्टी, के अरे खर्कको हो कि होइन, तिनीहरू छन्। अहिले एमालेमा आएका झोले चाहिँ सबैलाई फ्याल्यो, कम झोलेलाई ल्याएको छ, जुन जितेर आए 9 जना कि कतिजना हो कि होइन, कि 10 जना कति हुन्, ती आएका छन्। अब नयाँ सोच यसपालिको चुनावमा जुन नतिजा आएको छ त्यसले सबै पुराना पार्टी कङ्ग्रेस, एमाले, कम्युनिस्टका मधेसीहरूले आफ्नो सोच अहिलेको समय अनुसार फेर्नलाई कर लाग्छ। त्यो समय अनुसारको सोच भनेको अब यो खाडी युद्धले अबको 3 दिनपछि के नतिजा दिन्छ, अब त्यो पावर स्ट्रक्चर कतापट्टि ढल्किन्छ, त्यतापट्टि हामीले विचार गर्नुपर्छ। हामीले पनि आफ्नो जुन स्थान हो त्यसलाई सुरक्षित राखेर हामी सार्वभौम देश कसरी हुने हो, बालेनले त्यसमा चाहिँ बुद्धि पुऱ्याओस्।
हस्, महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।